सिना छुटेको यार, सिना छुटेको यार।
हेलो गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ? सधैँ चाहिँ आज पनि म तपाईँहरूको बिचमा आइसकेको छु। आज चाहिँ म एकदमै नौलो भिडियो लिएर आएको छु। त्यो चाहिँ के हो भने केटी मान्छे बसिरहेको ठाउँमा जाने, उनीहरूलाई जिस्काउने, उनीहरूलाई चाहिँ प्रपोज गर्ने, आफू रोएर देखाउने अनि एकदमै फनी भिडियो चाहिँ लिएर आएको छु। र यो भिडियो चाहिँ एकदमै राम्रो बनेको छ, तपाईँ सबैले हेर्नुहोला र तल आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद। एक्सक्युज मी, एउटा प्रश्न सोध्नु मिल्छ?
अरे कहना क्या चाहते हो?
अब हजुरको जस्तो अघि मैले यहाँ बसेको थिएँ होइन, मैले यसो वाच गरेँ, एउटा कुरा याद आयो कि भन्नु मिल्छ?
भन्नु न के हो, भन्नु न, भन्नु न के हो? हजुर टाइम छ भन्नु न।
टाइम छ कि छैन? ए जस्तै विगत 2-3 दिन भयो यहाँ घुम्नु थालेँ क्या होइन। अनि त्यो समयमा किन भन्दाखेरि एउटा रिफ्रेसको लागि आएको क्या म चाहिँ, माइन्ड हुन्छ नि, माइन्ड रिफ्रेसको लागि आएको। त्यो चाहिँ के थियो भन्दाखेरि एक हप्ता अगाडि हुन्छ नि एउटा एक्सिडेन्ट भएको थियो क्या, एउटा एक्सिडेन्ट भएको थियो। त्यो चाहिँ के थियो के भन्दाखेरि एउटा जस्तै एउटा सत्य घटना क्या फेरि यो चाहिँ होइन, सत्य घटना के चाहिँ एक्सिडेन्ट भएको थियो भने जस्तै मैले चाहिँ बाइक राइड गर्दाखेरि एउटा मसँग पछाडि बस्ने एउटा केटी थियो होइन, अनि उसले चाहिँ मलाई साह्रै नै माया गर्ने थियो क्या होइन, बुझ्नुभयो? माया गर्ने केटी चाहिँ गुमाउनु पऱ्यो मैले है, बुझ्नुभयो?
भन्नु।
हजुर
अरू के भयो? खास के चाहियो? त्यो त गुमिहाल्यो, अब के चाहियो?
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा।
यस्तो छ। अब
पहचाना मुझे?
तपाईँ एउटा कुरा चाहिँ गरिदिनु पर्ने हुन्छ मलाई, एउटा गर्नु सक्नुहुन्छ हेल्प?
भन्नु न, सक्ने जस्तो छ भने अँ भन्छु, छैन भने अँ नै भन्छु।
यति चाहिँ गर्नुपर्छ होइन। जस्तै अब तपाईँले एउटा त्यो बिर्सिने औषधि हुन्छ नि त होइन, त्यो के हो तपाईँले त्यो बताउन सक्नुहुन्छ हो? तपाईँलाई जस्तो अर्काको त्यो मनको पीडालाई
त्यस्तो छैन। अब त्यो बिर्सिन आफूले कन्ट्रोल गर्नु पर्यो, आफूले कन्ट्रोल गर्नु पर्यो, आफ्नो मन आफूले सम्हाल्नु पर्यो।
तपाईँलाई दुईटामा एउटा भन्छु, तपाईँले एउटा चाहिँ जवाफ दिनुपर्ने हुन्छ, हुन्छ? या त बिर्सिने औषधि दिनुपर्ने हुन्छ होइन, बिर्सिने औषधि दिनुपर्ने हुन्छ होइन।
बिर्सिने भन्दा नि यस्तो सर होइन, त्यो त आफूले कन्ट्रोल गर्न सक्नु पर्यो। अब त्यो आफ्नो लाइफबाट गइसकेपछि उसले छोडेर गइसक्यो भने अब आफू रुँदै हिँड्नु त भएन नि त।
साथी आउँदै हुन्छ र?
हजुर,
हो, ठिक छ। अब यस्तै हो। अब तपाईँलाई मैले देखेर त्यो एउटा औषधि भनेको तपाईँले जस भनिदिनु भयो, धन्यवाद होइन।
आफूले आफूलाई कन्ट्रोल गर्न सक्नु पर्यो। कसैले छोडेर जाँदैमा हामी मर्नै पर्ने भन्ने हुँदैन होइन। कोही न कोहीसँग बाँच्न सक्ने हुनुपर्छ। म पनि सिङ्गल हो, म पनि सिङ्गल हो, मेरो कोही पनि छैन।
अरे कहना क्या चाहते हो?
अहिले बोलाउँदै हुन्छ त
मेरो त्यो चिनेको नजिकको साथी मात्रै हो, मेरो कोही पनि छैन। म एक्लै, केटा म एक्लै बस्ने, एक्लै कमाउने, एक्लै खाने, एक्लै बस्ने।
केटी साथी केटा साथी? ए एउटा मैले भने अर्को पनि भन्नु तपाईँलाई, के तपाईँ मेरो गर्लफ्रेन्ड बन्नुहुन्छ त? के तपाईँ मेरो गर्लफ्रेन्ड बन्नुहुन्छ त?
नै।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो। रेलवे की हड़ताल कब खत्म होगी?
हो, म यतै बस्छु।
तपाईँ कहाँ बस्नुहुन्छ?
ए ल ल, मैले एकछिन राखेँ ल, स्टप गरेँ ल। यस्तो छ हौ, मैले धेरैजना खोजेँ होइन, अब कोही पनि यस्तो सिङ्गल पाएन। तपाईँलाई देखेर प्र्याङ्क भिडियो बनाएको
अभी मजा आएगा ना भिड़ो।
यति भयो नि हेल्प गरिदिनु भयो होइन।
त्यसरी त्यस्तो हाल्नुहुन्न नि।
के छ होइन, यो भनेको एउटा कमेडी प्र्याङ्क हो। तपाईँलाई के लाग्छ यो मैले अपलोड गरौँ कि नगरौँ? किन यो हाम्रो नयाँ न्यु यता यत्रो मैले मिहिनेत गरेको छ, यस्तो छ।
शङ्का लागिरहेको थियो कि मोबाइल हेर्दा।
हालिदिउँ है, नहालिदिने हेल्प भयो भने यस्तो हो। हामीले चाहिँ भर्खर भर्खर नयाँ नयाँ।
अझ रोएको नाटक ऊ बसिरहेको थियो पहिला, रोएर नाटक पारेर, रोएर नाटक पारेर।
ल धन्यवाद यति हेर्नुभयो। म यो सानो अपलोड गर्छु। हाम्रो यस्तो छ त तपाईँले च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुन्छ।
सिना छुटेको या, सिना छुटेको या।
ल धन्यवाद, तपाईँ एक्सप्रेसन लिएको छु मैले है।
बापरे।
ल भिडियो चाहिँ अन्तिमसम्म हेर्नुभयो त, अनि तपाईँहरूलाई कस्तो लाग्यो?
भाइ।
एकदमै रोमान्टिक फिलिङ्स भयो होला है। यदि यस्तै यस्तै भिडियो तपाईँहरूलाई मनपर्छ भने तपाईँले तल आउनुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.